नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा इरानमा पटक पटकको विद्रोहका बावजुद खामेनीको शासन यथावत, ग्रीनल्यान्ड र नोबेल पुरस्कारबारे ट्रम्पको कडा अभिव्यक्ति, अफगानिस्तानमा चिनियाँलक्षित आक्रमण, सिडनीमा सार्कको आतंक, पुटिनलाई पनि गा*जा पिस बोर्डमा निम्ता, किम जोङ उनले उपप्रधानमन्त्रीलाई बर्खास्त गरेको खबर पनि हामीसँग छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। स्पेनमा भएको भीषण रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 40 पुग्यो। 3 दिने राष्ट्रिय शोकको घोषणा। सिडनीमा 26 घण्टाभित्र सार्कको 3 आक्रमण, 2 को अवस्था गम्भीर। उत्तर कोरियामा किम जोङ उनद्वारा उपप्रधानमन्त्री बर्खास्त। अफगानिस्तानमा चिनियाँ नागरिकलाई निशाना बनाएर विस्फोट। ट्रम्पको शान्ति समितिमा पुटिनलाई पनि निम्ता। ग्रीनल्यान्ड मामिलामा युरोपेली देशमाथि 100% ट्यारिफ लगाउने ट्रम्पको धम्की। तनावबीच डेनमार्कले ग्रीनल्यान्डमा पठायो थप सेना। अस्ट्रेलियामा अर्बपतिहरूको सम्पत्तिमा वृद्धि। बन्डी बीच प्रकरणपछि अस्ट्रेलियाले बन्दुकमाथि कडा गर्दै। नाइजेरियामा चर्चबाट 160 जनाको अपहरण, 100वटा गाडी एक आपसमा ठोकिएपछि मिशिगनमा राजमार्ग बन्द। वर्ल्ड न्यूज अब विस्तारमा। स्पेनको दक्षिणी क्षेत्रमा आइतबार साँझ भएको भयावह रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 40 पुगेको छ। 317 जना यात्रु बोकेर मालागाबाट राजधानी म्याड्रिडका लागि छुटेको उक्त रेल कोर्डोवा सहर नजिकैको अदामज भन्ने स्थानमा लिकबाट बाहिरिएर दुर्घटनामा परेको थियो। दुर्घटनामा 48 जना घाइते भएका छन्। अस्पताल भर्ना गरिएका घाइते मध्ये धेरैको अवस्था चिन्ताजनक रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने स्वास्थ्य अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। अन्डालुसिया क्षेत्रीय सरकारका प्रमुख जुआनमा मोरेनोका अनुसार रेल लिकबाट बाहिरिँदा भएको ठक्कर यति शक्तिशाली थियो कि केही यात्रुहरू उछिटिएर घटनास्थलबाट सयौं मिटर टाढासम्म पुगेका थिए। भयानक त्रासदी लगत्तै स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले आफ्नो पूर्व निर्धारित कार्यक्रम रद्द गरी घटनास्थलको निरीक्षण गरेका छन्। उनले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै देशभर 3 दिने राष्ट्रिय शोकको घोषणा गरेका छन्। प्रधानमन्त्री सान्चेजले पीडित परिवारलाई सान्त्वना दिँदै घटनाको निष्पक्ष र पारदर्शी ढंगले छानबिन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्रारम्भिक अनुसन्धानमा अधिकारीहरूले चालकको त्रुटि हुने सम्भावनालाई लगभग अस्वीकार गरेका छन्। भर्खरै नयाँ ट्र्याक बिछाइएको सिधा खण्डमा दुर्घटना भएकाले पूर्वाधारमा भएको कमजोरी वा रेलको प्राविधिक गडबडीलाई केन्द्रमा राखेर विस्तृत अनुसन्धान सुरु गरिएको छ। अब उत्तर कोरियाको खबर। नेता किम जोङ उनले उपप्रधानमन्त्री याङ सुङ होलाई पदबाट बर्खास्त गरेका छन्। एक महत्वपूर्ण औद्योगिक मेसिनरी कम्प्लेक्सको उद्घाटनका क्रममा उच्च अधिकारीहरूमा देखिएको अक्षमता, गैर जिम्मेवारी र निष्क्रियताप्रति कडा आक्रोश पोख्दै किमले याङलाई घटनास्थलमै पदमुक्त गर्ने आदेश दिएका हुन्। सरकारी सञ्चार माध्यम केसीएनए का अनुसार किमले सार्वजनिक रूपमै अधिकारीहरूलाई हप्काउँदै उपप्रधानमन्त्रीलाई तत्काल राजीनामा दिन निर्देशन दिएका थिए। कृपया कमरेड भाइस प्रिमियर धेरै ढिलो हुनु अघि नै आफै राजीनामा दिनुहोस्, किमको भनाइलाई उद्धृत गर्दै केसीएनएले उल्लेख गरेको छ। उत्तर कोरियामा यसरी खुला रूपमा उच्च पदस्थ अधिकारीलाई बर्खास्त गरिनुलाई दुर्लभ र अर्थपूर्ण मानिएको छ। सोमबार हामग्योङ प्रान्तमा रहेको औद्योगिक कम्प्लेक्सको अवलोकनका क्रममा किमले लामो समयदेखि कर्मचारी संयन्त्रमा हावी पराजयवाद र निष्क्रियताले राज्यको विकासमा अवरोध पुर्याएको बताए। उनले क्याडर नियुक्तिमा गल्ती भएको स्वीकार गर्दै याङ भारी जिम्मेवारी वहन गर्न अयोग्य रहेको टिप्पणी गरे। गाडी तान्ने गोरु हो, बाख्रा होइन भन्दै किमले प्रशासनमा सक्षम नेतृत्वको खाँचो रहेको औल्याए। उत्तर कोरियाले हाल गम्भीर आर्थिक प्रतिबन्ध र खाद्यान्न अभावको सामना गरिरहेको छ। विश्लेषकहरूका अनुसार आगामी 5 वर्षमा हुन लागेको पार्टी सम्मेलनको पूर्व सन्ध्यामा किमले भ्रष्टाचार र अनुशासनहीनता विरुद्ध कडा कदम चाल्ने संकेत दिएका छन्। अब अस्ट्रेलियाको खबर। सिडनीमा 26 घण्टाभित्र भएका 3वटा सार्क आक्रमणले समुद्री किनार क्षेत्रमा त्रास फैलिएको छ। यी घटनामा 12 वर्षीय एक बालकले आफ्नो जीवनको लागि संघर्षरत गरिरहेका छन् भने 20 वर्ष आसपासका एक युवक गम्भीर अवस्थामा अस्पताल भर्ना भएका छन्। अर्का 11 वर्षीय बालक भने जोगिएका छन्। स्थानीय अधिकारीका अनुसार पहिलो आक्रमण आइतबार दिउँसो 4:20 बजे सिडनी हार्बरमा भएको थियो। त्यसपछि सोमबार दिउँसो दोस्रो र सोमबार साँझ 6:20 बजे तेस्रो आक्रमण भएको हो। आइतबारको घटनामा 12 वर्षीय बालकलाई सार्कले टोकेको थियो। बालकका साथीहरूले उनलाई पानीबाट बाहिर निकाले। गम्भीर अवस्थामा उनको सिडनी चिल्ड्रेन अस्पतालमा उपचार भइरहेको छ। न्यू साउथ वेल्स प्रहरीको समुद्री कमान्डका प्रमुख सुपरिन्टेन्डेन्ट जोसेफ म्याकनेल्टीले घटनास्थलको दृश्य अत्यन्त भयावह भएको बताए। प्रारम्भिक अनुमान अनुसार उक्त आक्रमण बुल सार्कले गरेको हुन सक्ने प्रहरीको भनाइ छ। प्रहरीले बालकका साथीहरूको साहसको प्रशंसा गर्दै उनीहरूले देखाएको मित्रता उदाहरणीय भएको बताएको छ। आपतकालीन उद्धारकर्ताले बालकको खुट्टामा अत्यधिक रक्तस्राव रोक्न टुर्निकेट लगाई प्रहरी डुङ्गाबाट किनारमा ल्याएका थिए। भारी वर्षापछि नुनिलो र ताजा पानी मिसिएको अवस्था, पानीमा हामफाल्ने गतिविधि र छ्यापाछ्यापले सार्क आकर्षित हुने वातावरण बनेको हुन सक्ने म्याकनल्टीले भनेका छन्। उता अमेरिकाको मिशिगन राज्यमा आएको भीषण हिम आँधीका कारण एउटा राजमार्गमा 100 भन्दा बढी सवारी साधन एक आपसमा ठोकिएको वा सडकबाट चिप्लिएर दुर्घटनामा परेका छन्। सोमबार ग्रान्ड ऱ्यापिड्स सहरको दक्षिण पश्चिमतर्फ रहेको इन्टर स्टेट 196 राजमार्गमा भएको उक्त दुर्घटनापछि दुवै दिशाको सडक पूर्ण रूपमा बन्द गरिएको मिशिगन स्टेट प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 30 भन्दा बढी ट्रेलर ट्रकसहित कैयौं गाडी दुर्घटनामा परेका छन्। यसमा धेरै मानिस घाइते भए पनि हालसम्म कसैको मृत्यु भएको पुष्टि नभएको प्रहरीले बताएको छ। सामाजिक सञ्जाल र स्थानीय सञ्चार माध्यममा सार्वजनिक तस्विर तथा भिडियोमा हिउँले ढाकिएको सडकमा ट्रक र कारहरू लामो दूरीसम्म एक आपसमा ठोकिएको देखिन्छ। यो दुर्घटना अमेरिकाभर फैलिँदै गएको कडा हिउँदे आँधीको पछिल्लो प्रभाव हो। अमेरिकी राष्ट्रिय मौसम सेवाले मिनेसोटादेखि विस्कन्सिन, इन्डियाना, ओहायो, पेन्सिल्भेनिया हुँदै न्युयोर्कसम्म अत्यधिक चिसो र हिउँ आँधीको चेतावनी जारी गरेको छ। हिउँका कारण अगाडिका गाडी समेत देख्न नसक्ने अवस्था रहेको दुर्घटनाका साक्षी चालक पेद्रो माटा जुनियरले एसोसिएटेड प्रेससँगको कुराकानीमा भने, 20-25 माइल प्रति घण्टाको गतिमा चलाइरहेका उनी समयमै गाडी रोक्न सफल भए। पछाडितिरबाट गाडीहरू ठोकिएको ड्याङ ड्याङ डुङडुङको आवाज सुन्दा निकै डर लाग्यो, उनले भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्डलाई नियन्त्रणमा लिने धम्की दिएपछि डेनमार्कले आफ्नो सो अर्धस्वायत्त क्षेत्रमा थप सैनिक पठाएको छ। डेनमार्कको सरकारी टिभी डीआर लगायत स्थानीय सञ्चार माध्यमका अनुसार रोयल डेनिस आर्मीका प्रमुख पिटर बोइसेनको साथमा ठूलो संख्यामा सैनिक सोमबार साँझ पश्चिमी ग्रीनल्याण्डको काङ्गेर लुसुआकमा अवतरण गरेका छन्। डेनमार्कको रक्षा मन्त्रालय र सशस्त्र बलले यसबारे तत्काल औपचारिक प्रतिक्रिया नदिए पनि पछिल्लो तैनाथीलाई प्रतीकात्मक मात्र नभई सुरक्षा सन्देशका रूपमा हेरिएको छ। सोमबार एनबीसी न्यूजसँगको अन्तर्वार्तामा ट्रम्पले ग्रीनल्याण्ड कब्जा गर्न सैन्य बल प्रयोग गर्न सक्ने सम्भावनालाई अस्वीकार नगरेपछि तनाव झनै बढेको हो। उनले यसबारे सोधिएको प्रश्नमा नो कमेन्ट भनेका थिए। यसअघि ट्रम्पले नर्वेका प्रधानमन्त्री जोनस गाहर स्टोरेलाई पठाएको सन्देशमा आफूले यस वर्षको नोबेल शान्ति पुरस्कार नपाएपछि अब शुद्ध रूपमा शान्तिको मात्र सोच राख्न बाध्य नरहेको उल्लेख गरेका थिए। ग्रीनल्याण्डमा अमेरिकी सैन्य उपस्थिति बलियो बनाउने पक्षमा डेनमार्क देखिएको भए पनि भूभाग बिक्री गर्न नहुने र बल प्रयोग भए नेटोको अन्त्य हुने चेतावनी उसले दिँदै आएको छ। ग्रीनल्याण्डलाई अमेरिकी नियन्त्रणमा ल्याउनु पर्ने ट्रम्पको अडानले अमेरिका युरोप सम्बन्ध दशकौं यताकै कमजोर अवस्थामा पुगेको छ। यसले अमेरिका र डेनमार्क समेत सदस्य रहेको 32 राष्ट्रको ट्रान्स एटलान्टिक सुरक्षा गठबन्धनको भविष्यप्रति गम्भीर चिन्ता पैदा गरेको छ। अस्ट्रेलियाको संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले बोन्डी बीचमा भएको घातक गोलीकाण्डपछि राष्ट्रिय स्तरमा बन्दुक खरिद फिर्ता कार्यक्रम र हतियार लाइसेन्स आवेदनमा कडा जाँच सम्बन्धी विधेयक पारित गरेको छ। उक्त आक्रमणमा यहुदी पर्वका दिन 15 जनाको ज्यान गएको थियो। यस्ता कानून पहिले नै लागू भएको भए आक्रमणकारीले कानूनी रूपमा बन्दुक पाउने अवस्था नआउने गृहमन्त्री टोनी बर्कले संसदमा बोल्दै बताएका छन्। उनीहरूको मनमा घृणा थियो र हातमा बन्दुक भन्दै उनले आक्रमणको गम्भीरता पनि उल्लेख गरे। घटनाका आरोपी पिता छोरा जोडी मध्ये बाबुले कानूनी रूपमा 6वटा बन्दुक राखेको र छोरा गुप्तचर निकायको निगरानीमा रहेको खुलासा गरिएको छ। विधेयकको पक्षमा 96 मत र विपक्षमा 45 मत खसेको थियो। अब यो विधेयक माथिल्लो सदन सिनेटमा पेश गरिनेछ। ग्रीन पार्टीको समर्थनमा विधेयक पारित हुने अपेक्षा गरिएको छ। बाई ब्याक योजनाले अतिरिक्त र नयाँ रूपमा प्रतिबन्धित हतियार लक्षित गर्दै अस्ट्रेलियामा दर्ता भएका करिब 40 लाख बन्दुकको संख्या घटाउने लक्ष्य राखेको छ। सन् 1996 को पोर्ट आर्थर गोलीकाण्डपछि कडा कानून बने पनि अहिले त्यस बेला भन्दा बढी बन्दुक हुनु अचम्मको कुरा भएको बर्कले बताए। यससँगै बन्दुक आयातमा कडाई, गुप्तचर निकायबीच सूचना आदान प्रदान सुधार तथा घृणात्मक भाषण विरुद्धका सुधारहरू पनि संसदमा छलफलमा छन्। अब नाइजेरियाको खबर। त्यहाँको काडुना राज्यमा सशस्त्र समूहहरूले चर्चमा प्रार्थनामा सहभागी भइरहेका दर्जनौं मानिसलाई अपहरण गरेका छन्। स्थानीय प्रहरीले बताएअनुसार आइतबार दुईवटा प्रार्थना सभामा सहभागी 160 जना भन्दा बढीलाई हतियारधारीहरूले अपहरण गरेका हुन्। काडुनाको अफोगो वडा अन्तर्गत पर्ने जंगल क्षेत्र कुर्मिनवालीमा बिहान करिब 11:25 बजे आधुनिक हतियारसहित आएका गिरोहका सदस्यहरूले एकैसाथ दुई चर्चमा धावा बोलेको प्रहरीले जनाएको छ। उनीहरूले चर्चको प्रवेशद्वारमा घेराबन्दी गरी उपासकहरूलाई जबरजस्ती जंगलतर्फ लगेको बताइएको छ। अपहरणकारी ठूलो संख्यामा आएको र सबैलाई जंगलमा लगिएको नाइजेरियाको क्रिस्चियन एसोसिएसन उत्तरी क्षेत्रका अध्यक्ष रेभ जोसेफ हाइभले एएफपीसँग कुराकानीमा बताएका छन्। रोइटरसँगको अन्तर्वार्तामा उनले 172 जना अपहरणमा परेको र 9 जना भाग्न सफल भएको जानकारी दिएका थिए। यो घटना नाइजेरियामा पछिल्लो समय बढ्दो सामूहिक अपहरणको अर्को उदाहरण हो। यहाँ इसाई र मुस्लिम दुवै समुदाय निशानामा पर्दै आएका छन्। आपराधिक गिरोहले फिरौतीका लागि उत्तर र मध्य नाइजेरियामा यस्ता आक्रमण बारम्बार गर्दै आएका छन्। नाइजेरिया हाल अपहरण, इस्लामिक विद्रोह, अलगाववादी हिंसा तथा जमिन पानीको विवाद जस्ता गम्भीर सुरक्षा संकटसँग जुधिरहेको छ। डेनमार्कको अर्धस्वायत्त क्षेत्र ग्रीनल्याण्डलाई जसरी पनि लिई छाड्ने सुरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प छन्। ग्रीनल्याण्ड मामिलामा उनी युरोपेली देशमाथि आक्रामक बनिरहेका छन्। आइतबार ग्रीनल्याण्डको अधिग्रहण पूरा नभएसम्मका लागि युरोपका 8 देशमाथि 25% सम्म अतिरिक्त भन्सार महसुल लगाउने घोषणा गरेका ट्रम्पले ट्यारिफको धम्की बढाएका छन्। युरोपेली देशहरूबाट अमेरिका आउने सामानमा अब उनले 100% सम्म ट्यारिफ लगाउन सकिने संकेत गरेका छन्। ट्रम्पको यस्तो धम्कीका बीचमा युरोपेली संघ ईयूले आफ्ना हितको रक्षा गर्ने स्पष्ट सन्देश दिएको छ। ग्रीनल्याण्डलाई आफ्नो नियन्त्रणमा दिन युरोपेली देशमाथि दबाव बढाउने ट्यारिफलाई हतियारको रूपमा प्रयोग गर्ने एनबीसी न्यूजसँगको अन्तर्वार्तामा ट्रम्पले बताएका थिए। बेलायत सहित Denmark, Norway, Sweden, France, Germany, Netherlands र फिनल्याण्डबाट अमेरिका भित्रिने सबै सामानमा फेब्रुअरी 1 देखि उनले 10% ट्यारिफ लगाउने र जुन 1 देखि यसलाई बढाएर 25% मा पुर्याउने चेतावनी दिएका थिए। अमेरिकालाई ग्रीनल्याण्ड बेच्ने कुरामा सहमत नभएसम्म ट्यारिफ जारी रहने उनको भनाइ छ। ट्यारिफको मामिलामा अझै कडी कडाउ गर्ने हो कि भनेर सोधिएको प्रश्नमा उनले आफू 100% सम्म पुग्न सक्ने बताएका थिए। ग्रीनल्याण्डमा बल प्रयोग गर्ने हो कि होइन भन्ने प्रश्नमा भने ट्रम्पले नो कमेन्ट भनेका छन्। उनका यस्ता अभिव्यक्तिले युरोपेली देशहरूमा गम्भीर चिन्ता पैदा गरेको छ। डेनमार्कका विदेश मन्त्री लार्स लोके रासमुसेनले धम्कीको भरमा ग्रीनल्याण्डमाथि स्वामित्व दावी गर्न नसकिने भन्दै आफूहरूसँग पार गर्न नमिल्ने रातो रेखा रहेको बताएका थिए। युरोप लडाई खोज्न इच्छुक नभए पनि आफ्नो अडानबाट पछि नहट्ने ईयूकी विदेश नीति प्रमुख काजा कालासले स्पष्ट पारेकी छिन्। ग्रीनल्याण्डको भविष्य ग्रीनल्याण्डवासी र डेनमार्कले मात्र तय गर्ने बेलायती विदेश मन्त्री यवेट कुपरले दोहोर्याएकी छिन्। ग्रीनल्याण्डमा अमेरिकी सैन्य हस्तक्षेप भए नेटोको अस्तित्व नै संकटमा पर्न सक्ने चेतावनी डेनमार्कले दिएको छ। यसबीच केही युरोपेली नेटो सदस्यहरूले ग्रीनल्याण्डमा सांकेतिक रूपमा सैनिक पठाएका छन्। आर्कटिक क्षेत्रको सुरक्षामा डेनमार्क र ग्रीनल्याण्डसँग सहकार्य जारी रहने नेटो महासचिव मार्क रुटेले भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा गठन हुन लागेको गाजाको पुनर्निर्माण सम्बन्धी शान्ति समितिमा सहभागी हुन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई समेत निमन्त्रणा आएको छ। कूटनीतिक माध्यमबाट पुटिनलाई उक्त समितिमा सामेल हुन आग्रह आएको रुस सरकारका प्रवक्ता दिमित्री पेस्कोभले सोमबारको नियमित पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। सीएनएनका अनुसार क्रेमलिनले निमन्त्रणाको समीक्षा गरिरहेको छ भने अमेरिकी पक्षबाट थप विवरणको अपेक्षा गरिएको पेस्कोभको भनाइ छ। यस विषयमा सीएनएनले व्हाइट हाउससँग प्रतिक्रिया मागेको जनाएको छ। यसैबीच बेलारुसको विदेश मन्त्रालयले पनि राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोलाई सो समितिमा सहभागी हुन निमन्त्रणा आएको पुष्टि गरेको छ। मन्त्रालयका अनुसार अमेरिकाले बेलारुसलाई दिगो शान्ति निर्माणको जिम्मेवारी लिन तयार देशका रूपमा हेरेको उल्लेख गरेको छ। लुकासेन्को पुटिनका निकट सहयोगी मानिन्छन् र उनी युरोपको अन्तिम तानाशाह भनेर समेत चिनिन्छन्। संयुक्त राष्ट्रसंघ समर्थित अमेरिकी योजना अन्तर्गत गाजालाई निशस्त्रीकरण गर्दै पुनर्निर्माण गर्ने उद्देश्यसहित उक्त शान्ति समिति गठन गर्न लागि हो। 2 वर्षसम्म इजरायल र हमासबीच चलेको युद्धका कारण गाजा गम्भीर रूपमा ध्वस्त बनेको छ, तर ट्रम्पको यस पहलप्रति असन्तुष्टि पनि देखिन थालेको छ। आयरल्याण्डकी विदेश मन्त्री हेलेन म्याकेन्टीले समितिको अधिकार क्षेत्र गाजा शान्ति योजनाको कार्यान्वयन भन्दा फराकिलो हुन सक्ने चेतावनी दिएकी छन्। अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका लागि संयुक्त राष्ट्रसंघको भूमिकाको महत्व अझै बढेको उनको भनाइ छ। यता सोमबार साँझ अफगानिस्तानको राजधानी काबुलको शहर ए9 क्षेत्रमा विस्फोट भएको छ। अफगानिस्तानको टोलो न्यूजका अनुसार सुरक्षा स्रोतले सोमबार दिउँसो भएको आक्रमणमा चिनिया नागरिकहरूलाई लक्षित गरिएको पुष्टि गरेका छन्। आक्रमणमा मृत्यु हुने र घाइते हुनेको संख्या अझै स्पष्ट भइसकेको छैन। काबुलको शमशाद न्यूजले गोल्फ रुस स्ट्रीटमा विस्फोट भएको र चिनिया रेस्टुरेन्टलाई निशाना बनाइएको उल्लेख गरेको छ। रिपोर्टमा भनिएको छ, प्रत्यक्षदर्शीहरूले शमशाद न्यूजसँग भनेका छन्, विस्फोट एक चिनिया रेस्टुरेन्टमा भएको थियो जसमा धेरै चिनिया र अफगानी नागरिक घाइते भएका छन्। काबुल प्रहरी कमान्डका प्रवक्ता खालिद जदरानले पनि विस्फोटको पुष्टि गरेका छन्। उनले एक्समा लेखेका छन्, शहर ए9 को गोल्फरुसी स्ट्रीटमा रहेको एक होटलमा विस्फोट भएको छ जसमा केही व्यक्ति घाइते भएका छन्।
इरानमा सर्वोच्च नेता आयतोला अली खामेनीले विगत 37 वर्षदेखि शासन गरिरहेका छन्। यस अवधिमा अनगिन्ती विद्रोहहरू भए, जनता सडकमा ओर्लिए। अमेरिका र इजरायलले पनि सत्ता परिवर्तनका लागि आफ्नो सम्पूर्ण शक्ति लगाए, तर ती सबैका बावजुद खामेनीको शासन टिकिरहेको छ। हालै भएको विश्वव्यापी विरोध प्रदर्शनमा समाजको ठूलो हिस्सा सहभागी भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनकारीहरूलाई हामी मद्दतका लागि आउँदैछौँ भन्दै हौसला दिएका थिए। हिंसा बढे तापनि इरानका सर्वोच्च नेतालाई हटाउन सकिएन। यसका विभिन्न कारणहरू छन्। सन् 1989मा आयतोल्ला खामेनीको मृत्युपछि उनका शिष्य अली खामेनी सर्वोच्च नेता बने। शासनको सुरुवातदेखि नै उनले व्यापक शक्तिहरू आफ्नै हातमा केन्द्रित गरे। उनले न्यायपालिकालाई नियन्त्रण गर्छन्। सरकारी टेलिभिजनका प्रमुख र चुनावका उम्मेद्वारहरूको जाँच गर्ने गार्जियन काउन्सिलका सदस्यहरू उनैले नियुक्ति गर्छन्। आन्तरिक सुरक्षासँग सम्बन्धित प्रमुख मन्त्रीहरूको नियुक्ति पनि उनकै हातमा हुन्छ। यसले गर्दा कुनै पनि संस्थाले उनलाई कानुनी वा राजनैतिक चुनौती दिन सक्दैनन्। इरानको रेभोल्युसनरी गार्ड्स कर्प्स र बसिज बलका कमान्डरहरूको नियुक्ति सर्वोच्च नेताले मात्र गर्छन्। यी सुरक्षा निकायहरू विशेष गरी क्रान्तिको रक्षाका लागि बनाइएका हुन्। सुरक्षा बलको यही वफादारीका कारण सरकारले हरेक पटकका प्रदर्शनहरूलाई बल प्रयोग गरेर दबाउन सफल भएको छ। आर्थिक र सैन्य विफलताका बावजुद खामेनीका नजिकका अधिकारीहरू, मौलवीहरू र सैन्य कमान्डरहरू सार्वजनिक रूपमा उनीबाट अलग भएका छैनन्। यो एकजुटताले सत्ता संयन्त्रमा दरार आउन दिएको छैन। हालैको विद्रोहमा राष्ट्रपति मसुद पेजेश्कियानले प्रदर्शनकारीका कुरा सुन्ने बताए पनि सर्वोच्च नेताको कहिल्यै आलोचना गरेनन्। इरानका करिब 6.1 करोड मतदाता मध्ये झण्डै 20% मानिसहरू अझै पनि शासनका कट्टर समर्थक रहेको न्यूयोर्क टाइम्सको एक रिपोर्टले जनाएको छ। धेरैजसो इरानीहरूले शासनलाई भ्रष्ट र दमनकारी माने तापनि यो वफादार समूह शासन टिकाउनका लागि पर्याप्त छ। कडा प्रतिबन्ध, ठूला विरोध प्रदर्शन र विदेशी सैन्य हमलाका बावजुद आफ्नो अस्तित्व बचाउन सफल हुनुलाई नै खामेनीले वैचारिक र धार्मिक विजयका रूपमा पेश गर्ने गरेका छन्। उनले बारम्बार आन्तरिक समस्याका लागि विदेशी शत्रुहरूलाई जिम्मेवार ठहर्याउँदै इस्लामी मूल्य मान्यताको रक्षाको नाममा आफ्नो दमनलाई जायज साबित गर्दै आएका छन्। यी कारणहरूले के प्रश्न पार्छन् भने लगातारको विरोध प्रदर्शनले शासनलाई कमजोर त बनाएको छ, तर सर्वोच्च नेतालाई सत्ताच्युत गर्न भने सकेको छैन। इरानका एक वरिष्ठ सांसदले दिएको जानकारी अनुसार देशमा हालै भएको दंगाका क्रममा 3700 भन्दा बढी मानिस घाइते भएका छन्। अर्ध सरकारी मेहर समाचार एजेन्सीका अनुसार इरानी संसदको राष्ट्रिय सुरक्षा तथा विदेश नीति आयोगका अध्यक्ष इब्राहिम अजीजीले तेहरानमा आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। उनले यो संख्या अन्तिम नभएको र परिवर्तन हुन सक्ने बताएका छन्। सांसद अजीजीले अशान्तिका क्रममा इरानको प्रहरी र इस्लामिक रेभोल्युसनरी गार्ड्स कोर्प्सको स्वयंसेवक बसिज बलका 2221 भन्दा बढी सवारी साधन र उपकरणहरू क्षतिग्रस्त भएको जानकारी दिए। यसका साथै 250 भन्दा बढी विद्यालय, 300 मस्जिद र 90 मदरसाहरूमा पनि क्षति पुगेको उनले उल्लेख गरे। उनले घटनामा सुरक्षाकर्मी र सर्वसाधारणको मृत्यु भएको स्वीकार गरे पनि मृतकको यकिन संख्या भने खुलाएनन्। यसैबीच इरानी संसदका सभामुख मोहम्मद बाघेरी गालिबाफले सोमबार जनवरी 8 र 9 मा देशमा भएको दंगालाई आतंकवादी युद्धको संज्ञा दिएका छन्। उनले यसको उद्देश्य सेप्टेम्बर 2024मा लेबननमा इजरायलद्वारा गरिएको पेजर विस्फोट अपरेसन जस्तै भएको दावी गरे। उक्त इजरायली कारवाहीमा हजारौं विस्फोटक पदार्थ जडित पेजर र वाकीटकीहरू विस्फोट गराएर हिजबुल्लाह सदस्यहरूलाई निशाना बनाइएको थियो। इरानी मुद्रा रियालको तीव्र अवमूल्यनलाई लिएर डिसेम्बरको अन्त्यदेखि इरानका विभिन्न सहरहरूमा विरोध प्रदर्शनहरू सुरु भएका थिए। इरानी सरकारले आर्थिक गुनासोहरू सम्बोधन गर्न तत्परता देखाएको भए पनि हिंसा, तोडफोड र अशान्ति विरुद्ध कडा चेतावनी दिएको छ। सुरुमा शान्तिपूर्ण रूपमा आयोजित प्रदर्शनहरू बिस्तारै हिंसात्मक बन्दै गए, जसका कारण जनधनको क्षति भयो। विशेष गरी जनवरी 8 र 9 मा सार्वजनिक सम्पत्ति, मस्जिद, सरकारी भवन र ब्याङ्कहरूमा ठूलो क्षति पुगेको थियो, जसको दोष तेहरानले अमेरिका र इजरायलमाथि लगाएको छ। अस्ट्रेलियाका 48 अर्बपतिहरूको कुल सम्पत्ति देशको 40% जनसंख्या भन्दा बढी रहेको छ। यसले करिब 11 लाख मानिसको जीवनभरको खर्च बराबर हुने देखाइएको अन्तर्राष्ट्रिय परोपकारी संस्था अक्सफ्यामको प्रतिवेदनले देखाएको छ। यही बीच साधारण नागरिक दैनिक जीवनको खर्च, घर भाडा र महँगाईको समस्यासँग जुधिरहेका छन्। अस्ट्रेलियामा करिब 3,70,000 मानिस गरिबीको सिमानामा रहेका छन्, जसमा 15 वर्ष मुनिका करिब 75,000 बालबालिका पनि पर्छन्। प्रतिवेदनले हरेक 3 मध्ये एक घर परिवारले विगत वर्ष खाना संकटको सामना गरेको देखाएको छ। यस प्रतिवेदनले देशमा आमदानी असमानता बढिरहेको र साधारण जनताको जीवनयापन चुनौतीपूर्ण भइरहेको तथ्यलाई स्पष्ट गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत वर्ष आफूलाई नोबेल शान्ति पुरस्कार नदिएको निर्णयसँग जोड्दै ग्रीनल्यान्डप्रति आक्रामक धारणा राखेका छन्। नर्वेका प्रधानमन्त्री जोनस गहर स्टोरलाई पठाएको एक सन्देशमा उनले अब आफू विशुद्ध शान्तिको बारेमा सोच्न बाध्य नरहेको बताएका छन्। उक्त सन्देश सार्वजनिक भएपछि नेटो सदस्य डेनमार्कको स्वशासित क्षेत्र ग्रीनल्यान्ड कब्जा गर्ने ट्रम्पको चेतावनीका कारण वासिङटन र युरोपका नजिकका सहयोगीहरू बीचको तनाव थप बढेको देखिएको छ। यसअघि ट्रम्पले नर्वे, डेनमार्क र ग्रीनल्यान्ड सहित 8 युरोपेली देशका सामानमा फेब्रुअरीदेखि 10% आयात कर लगाउने घोषणा गरेका थिए, जसलाई ती देशहरूले कडा विरोध गरेका छन्। अमेरिकाका परम्परागत सहयोगी राष्ट्रहरूले ग्रीनल्यान्ड बिक्रीका लागि नभएको स्पष्ट पार्दै संवादबाट समाधान खोज्न आग्रह गरेका छन्। युरोपेली संघ ईयूका विदेश नीति प्रमुख काजा कलासले युरोपले द्वन्द्व नचाहेको तर आफ्ना आधारभूत मूल्य र हितको रक्षा गर्ने अडानमा रहने बताएका छन्। व्हाइट हाउसले बल प्रयोग गरेर ग्रीनल्यान्ड नियन्त्रण लिने कुनै निर्णय नभएको जनाएको छ। डेनमार्कका विदेश मन्त्री लार्स लोके रास्मुसेनले राष्ट्रपतिले केही छोड्ने निर्णय नगरेसम्म अडान नबदलिने टिप्पणी गरे। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले पनि शान्ति वार्ताबाट समाधान सम्भव रहेको बताउँदै सैन्य कारवाही हुने विश्वास नगरेको जनाए। यसैबीच हजारौं ग्रीनल्यान्डवासीहरूले सप्ताहन्तमा टापु कब्जा गर्ने कुनै पनि प्रयास विरुद्ध प्रदर्शन गरे। ग्रीनल्यान्डका प्रधानमन्त्री जेन्स फेडरिक निल्सनले करको धम्कीले आफ्नो धारणा नबदलिने स्पष्ट पार्दै हामीमाथि दबाव दिइने छैन बताए। त्यहाँकी मन्त्री नाजा नथानियलसेनले सहयोगी राष्ट्रहरूको द्रुत प्रतिक्रियाले यो विषय ग्रीनल्यान्ड मात्र नभई अन्तर्राष्ट्रिय सरोकारको विषय भएको देखाएको बताए। नर्वे सरकारले सार्वजनिक गरेको ट्रम्पको सन्देशमा 8 युद्ध रोकेको बावजुद नोबेल शान्ति पुरस्कार नदिएकाले अब शुद्ध शान्तिको दायित्व महसुस नगरेको उल्लेख छ। सन्देशमा ग्रीनल्यान्डको पूर्ण नियन्त्रण नभएसम्म विश्व सुरक्षित हुँदैन भनिएको छ। व्हाइट हाउसले सन्देशको प्रमाणिकता पुष्टि गर्दै ट्रम्पले अमेरिकी नियन्त्रणले ग्रीनल्यान्डवासीलाई सुरक्षा दिने विश्वास राखेको जनाएको छ। नर्वेका प्रधानमन्त्री स्टोरले ग्रीनल्यान्ड डेनमार्कको हिस्सा भएको र नर्वेले डेनमार्कको पूर्ण समर्थन गर्ने स्पष्ट पारे। साथै नोबेल शान्ति पुरस्कार नर्वे सरकारले नभई स्वतन्त्र नोबेल समितिले प्रदान गर्ने कुरा ट्रम्पलाई स्पष्ट गरिएको उनले बताए। गत वर्ष भेनेजुएलाकी विपक्षी नेता मारिया कोरिना माचाडोलाई प्रदान गरिएको नोबेल शान्ति पुरस्कारप्रति ट्रम्पले चासो देखाए। यद्यपि सोमबार पत्रकारहरूसँग कुरा गर्दै उनले नोबेल पुरस्कारको परवाह नगरेको र आफूलाई जीवन बचाउने कुरामा मात्र चासो रहेको बताए। ट्रम्पले करलाई कूटनीतिक मोल तोलको माध्यमका रूपमा प्रयोग गर्ने संकेत पनि गरेका छन्। युरोपेली देशहरूले भने ग्रीनल्यान्डमा सीमित सैन्य उपस्थिति, आर्कटिक सुरक्षाको मूल्याङ्कन र रूस तथा चीन सम्बन्धी चिन्ताको प्रतिक्रिया मात्र भएको बताएका छन्। नेटोका महासचिव मार्क रुटेले ग्रीनल्यान्ड क्षेत्र सामूहिक सुरक्षाका लागि महत्वपूर्ण रहेको उल्लेख गरेका छन्। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टाले युरोपेली संघ EU कुनै पनि प्रकारको जबरजस्तीको सामना गर्न तयार रहेको बताउँदै आगामी शिखर सम्मेलनको घोषणा गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।